हेलो एभ्रिवान, आजको यो वान डे भ्लगमा तपाईहरुलाई स्वागत छ। हामी आज दक्षिण कोरियाको सहर सियोलबाट बुसानसम्मको यात्रा गर्दैछौँ र बुसानमा एक दिनभरिमा घुमिरहेको यो भ्लगको भिडियो तपाईहरुलाई देखाउन गइरहेका छौँ। हामीले सोलदेखि बुसानसम्म केटिएक्समा यात्रा गऱ्यौँ। लगभग 2 घन्टा 18 मिनटको हारेमा हामी बुसान एकमा पुग्यौँ। अहिले हामी बुसान एकमा आइसकेका छौँ। बुसान एक आइसके पश्चात हामी पहिलो बुसान टावरमा गयौँ र बुसान टावरको यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आयौँ, हामीसँग समय थोरै थियो, त्यस कारणले हामी माथि टावरमै त चढ्न पाएनौँ आज, पछि फेरि चढ्ने नै छौँ अवश्य पनि। हामी टावरको बेसमा आएर वरिपरिका अवस्थाहरू निहाल्यौँ र हामी यहाँ सर घुम्यौँ। यहाँ कति मनमोहक दृश्य छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यस पश्चात हाम्रो यात्रा भनेको चाहिँ हेउन्डे बिचमा भएको छ। कोरियाको यो प्रसिद्ध बिच हो, प्रसिद्ध समुद्रको छेउ हेउन्डे भन्छ होइन, हेउन्डे बिच को यात्रामा गयौँ। यो हेउन्डेको वरिपरिको दृश्य हो। हामी हेउन्डे प्रवेश गर्दैछौँ र तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ होइन, कस्तो लागिरहेको छ। हामी कोरियाको हेउन्डेको आसपासको यो स्थित एरियामा छौँ र हामी लगभग हेउन्डे बिचको छेउमा आइसकेका पनि छौँ। अब हामी लगभग केही मिनटको दूरीमा हेउन्डे बिच रहेको छ। हामी लगभग अलिकति हेउन्डे बिचको वरिपरिको भाग तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो हेउन्डे बिचको यो पुरै बालुवा तपाईँ देख्न सक्नुहुन्छ होइन। हेर्नुहोस् कति राम्रो पप्पी छ। आहा, कसैले यहाँ चङ्गा उडाइरहेका छन् र अलिक चिसो मौसम भएको भएर पनि धेरै मान्छेको चहलपहल त छैन, तथापि पनि मान्छेहरू छन् छन त होइन। हेउन्डे बिचमा हेर्न सक्नुहुन्छ समुद्रको मनमोहक दृश्य। तपाईँ पनि कोरियामा हुनुहुन्छ र कोरिया आउनुभए पश्चात यो हेउन्डे बिचमा एकचोटि जसरी पनि आउनुहोला। र त्यसपछिको यात्रा भनेको हाम्रो हेउन्डेकै छेउमा रहेको एउटा एक्वारियम छ, सी लाइफ एक्वारियम, त्यहाँ हामी गयौँ। र सी लाइफ एक्वारियममा गएर चाहिँ हामीले समुद्रभित्र भएका होइन विभिन्न माछाका प्रजातिहरू, विभिन्न वनस्पतिहरू हामी हेर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है, थरी थरीका माछाहरू। यहाँ अहिले कछुवा देख्न सक्नुहुन्छ। यहाँ कछुवा, हामीले कछुवा पनि देख्यौँ होइन। त्यसै गरी यहाँ भित्रको सी लाइफ होइन, समुद्री जीवहरूको, समुद्री वनस्पतिहरूको हामी अवलोकन गर्छौँ। देख्न सक्नुहुन्छ है, यहाँ थरी थरी जन मान्छेहरूको चहल पहल छ होइन। पक्कै पनि यहाँ मसिना भुरा माछाहरू छन् है। यहाँ हेर्न सक्नुहुन्छ अँध्यारो पनि छ होइन। अँध्यारोमा लाइटिङ सिस्टम, म्युजिक सिस्टम छ भित्र। हामी धेरै म्युजिकहरू यहाँ कैद म्युट राखेका छौँ होइन। हेर्नुहोस् माछाका थरी थरीका प्रजातिहरू, माछाका त्यहाँ छेउमै बयान पनि राखिएको हुन्छ होइन। हेर्नुहोस् थरी थरीका माछाहरू। हामी अब नेपालमा हुर्केकाहरूलाई त यो माछाहरू पनि विभिन्न प्रजातिहरू छन् होइन, त्यो हामीलाई थाहा पनि हुँदैन। यो एकदमै रमाइलो लाग्छ है अवश्य पनि। हेर्नुहोस् होइन।
먹는 소리 같지만 내 발작은 손이야. 너무 귀엽지? 우리는 따뜻한 남아프리카 해류에서 살아.
अनि यो एउटा यस्तो जीव छ है, पानीभित्र बस्ने जीव। अनि यहाँ साङ्गो सार्क भनेको छ होइन। हेर्नुहोस् सार्कको यो सानो छ, भुँडा रहेछ है, सार्क माछाको चाहिँ भुँडा रहेछ होइन। अनि हेर्नुहोस् होइन, यो सार्क भनेर लेखिएको छ, अब सार्क नै होला। हेर्न सक्नुहुन्छ विभिन्न मनमोहक दृश्य रूपमा विभिन्न सजावट पनि त्यस्तै छ होइन, रमाइलो छ।
तपाईँहरू हेउन्डे बिचमा आउनुभयो भने यो छेउमा रहेको सी लाइफमा अवश्य आउनुहोला होइन। यहाँ टिकट त पर्छ होइन इन्ट्रीको लागि, तथापि तपाईँ टिकट लिए पनि टिकट काटेर आएको चाहिँ तपाईँलाई चाहिँ पोस्ट हुने छैन। हेर्नुहोस् होइन, विभिन्न माछाका प्रजातिहरू हेर्न सक्नुहुन्छ। यहाँनिर के पनि हुन्छ भने समय समयमा यहाँ मर्मेड होइन, जुनको एउटा प्रस्तुतिहरू देखाउँछ पानीभित्र, त्यो पनि तपाईँको चाहिँ यो टाइम टाइम हुन्छ त्यो चाहिँ। अब तपाईँ त्यो पनि अवलोकन गर्न सक्नुहुन्छ होइन। हामीले त्यो पनि देखाउँछौँ अन्तिममा, त्यो पनि हेर्नु होला हामीले अवलोकन गरेको होइन। बच्चाहरूको लागि खेल्ने यस्तो छ, रमाइलो छ होइन। बच्चाहरू यहाँभित्र छिरेर माथिबाट सिसाबाट हेर्दा पुरै यहाँ होइन, हेर्नुहोस् होइन कस्तो रमाइलो बच्चाहरू खेल्नको लागि पनि माछा सँगसँगै होइन। यहाँ यो पानीमाथि अब यो एउटा सिसा राखेर चाहिँ यस्तो पानीमाथि आफै हिँडेको चाहिँ एउटा आभास हुन्छ होइन। त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, रमाइलो छ होइन। कोरिया भिजिट गर्नुहोस् अनि त्यसपछि तपाईँ दक्षिण कोरियाको बुसान सहरमा आउनुभयो भने र हेउन्डे बिचमा आउनुभयो भने सी लाइफ सी एक्वेरियम छ यहाँ होइन, सी लाइफ एक्वेरियम, यो अवश्य हेर्नु होला। यहाँ हेर्नुहोस् पानीमै हिँडेको चाहिँ अब यो आभास छ, यहाँ मजा लाग्छ। हेर्नुहोस् लाइटिङहरू पनि त्यस्तै टाइपको छ होइन। यो एक दिन तपाईँको अविस्मरणीय हुनेछ होइन। हेर्नुहोस् होइन, फेरि यो वनस्पतिहरू पनि यस्तो छ है। हेर्नुहोस् के के फन्जाइहरू जस्ता के एकदम हेर्दाखेरि होइन, सानो सानोहरू हेर्नुहोस् कस्ता कस्ता सेपहरू छ यस्तो मजाको लाइटिङहरूमा होइन। र हरेक छेउमा चाहिँ तपाईँको क्युआर पनि राखिएको हुन्छ, क्युआर कोड हुन्छ, त्यहाँ क्युआर कोड हेर्नु भने तपाईँ त्यो डिटेल्स पनि हुन्छ होइन। अब यस विषयमा डिटेल्स नै त मैले बनायो भने त लामो हुने भएर चाहिँ धेरै लामो बनाएँ होइन। यस विषयमा तपाईँ त्यहीँ भिजिट गरेर हेर्नु होला होइन। जस रमाइलो छ सी लाइफ एक्वेरियम होइन। हामी यो समुद्र नै नभएका देशका मान्छे भएर पनि झन् बढी हामीलाई रमाइलो लागेको पनि होला। हेर्नुहोस् यो मसिनो हेर्दाखेरि नै पुरै अब के ढुसीहरू जस्तो देखिने कि के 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 जेलीफिस के के होला नि यहाँनिर है। अब यो मैले पुरै डिटेल्स त बताउन सकिनँ होइन। तपाईँहरू आफै गएर त्यहाँ क्युआर कोड हुन्छ, हरेक छेउमा क्युआर कोड छ, त्यहाँ डिटेल्स पनि लेखाएको हुन्छ होइन। त्यो तपाईँले अवलोकन गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यति सानो सानो देखिन्छ होइन, कस्तो कोही बुढाहरू पनि होला होइन, तर चाहिँ कोही अब सानो पनि होला नि, अब हेर्दाखेरि एकदम मनमोहक देखिन्छ है, देखिन्छ है। भिडियोमा भन्दा पनि रियल आँखाले हेर्दाखेरि झन् होइन। हेर्नुहोस् होइन, यस्तो टाइपको माछाहरू छ कति ठुल्ठुला है। हेर्नुहोस् त, आहा आहा, बोलाउँदा पनि आउँछ फेरि हो नि त, खाना दिन्छ कि भनेर होला नि, नजिक नजिक आएको है। एकदमै माछाहरू छ होइन। हेर्नुहोस् ल ल, माछा पनि कति थरी थरीका छन् है, कति कति प्रजातिका माछाहरू हुन्छन् होइन समुद्रभित्र। अब यसकै अब त्यो केही प्रजातिहरू यहाँ राखिएको हो। माछाहरू पनि कति कति छन् है, प्रकार प्रकारका माछाहरू छन्, हरेकको नामहरू राखेको होला होइन। मैले यहाँ सबै डिटेल्स त मलाई पनि थाहा हुँदैन होइन। ल यहाँनिर चाहिँ यो चाहिँ अब मर्मेडको चाहिँ अब जादु देखाउने हो होइन। यो समय समयमा हुन्छ, तपाईँको त्यहाँ टाइम त्यहाँ बताउँछ, त्यहाँ मान्छेले धेरै मान्छेहरू अगाडि बसेर त्यो वेटिङ गरिराखेको हुन्छ होइन। यसको लागि चाहिँ तपाईँ पनि बसेर शान्त रूपमा चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। अब त्यो चाहिँ मैले यहाँ साउन्ड चाहिँ अब त्यसमा म्युजिक धुनसहितको साउन्ड छ। अब पुरै मैले म्युट गरेको छु किनकि त्यो म्युजिकमा कपिराइट पनि हुन्छ है, त्यो कारणले पनि। र तपाईँ यो लगभग अब 7-8 मिनट जति चाहिँ यो देखाउँछ कला होइन, लगभग कति एक्ज्याक्ट त थाहा भएन, जस तपाईँलाई रमाइलो कला देखाउँछ यिनीहरूले चाहिँ। र विशेष गरी समुद्रमा फोहोर हुँदाखेरि कसरी हानि गर्छ समुद्री जीवहरूलाई, हामीले त्यही भएर समुद्रलाई स्वच्छ सफा राख्नुपर्छ भन्ने किसिमका ज्ञान गुणका कुराहरू चाहिँ यहाँ देखाउने गर्दछन् होइन। म्युजिकमा चाहिँ मैले त्यो म्युजिकलाई चाहिँ अहिले म्युट गरेको छु। अवश्य तपाईँलाई यो पछुतो चाहिँ हुने छैन यहाँ गइसक्नु भए पश्चात है, यो भन्न चाहन्छु। र हामी त्यस पछाडि यहाँ लगभग अब यो अन्तिम अन्तिम चरण हो होइन। मैले पुरै भिडियो चाहिँ यहाँ राखेको छैन, अलिकति कट गरेर राखेको छु होइन केही पार्टहरू। र अन्तमा हामीले फेरि यसरी खाना खानु पऱ्यो होइन। खाना खानलाई यस्तो छ होइन, यो त हामी यसरी यो खाना खाँदैछौँ होइन। हाम्रो यो एक दिनमा हामीले गर्न सकेका यो भिडियोहरू यति नै भयो। र बुसानमा धेरै कुराहरू छन् है अझै गर्नुपर्ने एक्टिभिटिजहरूमा। अब त्यहाँ साइक्लिङ छ, विभिन्न धेरै छन् होइन। अब त्यो चाहिँ पछि अरू अरू भिडियोहरूमा देखाउनेछौँ है। यो एक दिनमा लगभग हामीले यतिभन्दा धेरै गर्न सक्दैनौँ, समय पनि हुँदैन धेरै गर्नलाई, लगभग एक दिनमा हामीले यति नै गर्न सक्छौँ है त। फेरि हामी अरू भिडियोमा अरू भ्लगहरूमा पनि भेट्नेछौँ, अरू भिडियोहरूमा पनि भेट्ने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।